नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हालसम्मकै उच्च कारोबार भएको छ। आज नेप्से परिसूचकमा उल्लेख्य वृद्धि देखिँदा कारोबार रकम उच्चतम बिन्दुमा पुगेको हो। आज नेप्से परिसूचक 94.53 अङ्कले बढेर 2860.91 को बिन्दुमा कायम भएको छ। यो 3.41 प्रतिशतको वृद्धि हो। 330 कम्पनीको 6,03,21,323 किता सेयर 2,75,207 पटक खरिद बिक्री हुँदा रु 25 अर्ब 77 करोड 94 लाख 53,509 बराबरको कारोबार भएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक हरियो देखिएको छ। सबैभन्दा धेरै बढ्नेमा जीवन बीमा समूह 4.55 र लघुवित्त समूह 4.40 प्रतिशतले बढेको छ। ब्याङ्किङ 3.35, विकास ब्याङ्क 2.58, वित्त 3.48, होटल तथा पर्यटन 0.90, जलविद्युत 3.93, लगानी 4.12 र उत्पादन तथा प्रशोधन समूह 1.75 प्रतिशतले बढेको छ। म्युचुअल फन्ड 0.01, निर्जीवन बीमा 3.45, व्यापार 2.91 र अन्य समूह 2.51 प्रतिशतले बढेको छ। आज 10वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। National hydro power company limited, Nerude Mirmire लघुवित्त वित्तीय संस्था limited, hydro electricity investment and development company limited, Khani Khola hydro power company limited, Aankhu Khola जलविद्युत company limited, upper Tamakoshi hydro power limited, Shubham power limited, Atmanirbhar लघुवित्त वित्तीय संस्था लिमिटेड र मिड सोलु हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा 10 प्रतिशतको वृद्धि देखिएको हो। कुथेली बुखारी स्मल हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा भने आज नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै हिमालयन रिइन्स्योरेन्स लिमिटेडको 1 अर्ब 52 करोड 2 लाख 47,370 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको 24,51,686 कित्ता सेयर किनबेच भएको छ।